नमस्ते, ललिता समाचार 24 मा सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। मैले आज यस प्रकारको रिपोर्ट तयार गरेको छु, एकदमै टचिङ फिल पनि छ। यो रिपोर्ट सुन्दाखेरि एकदमै मलाई यो न्युज दिनुपर्छ भन्ने मेरो एउटा कर्तव्य हो। जो लकडाउन भन्ने कसैलाई थाहा पनि थिएन। मुम्बईबाट अस्ति भर्खरै नै जो रिपोर्ट प्रस्तुत भएको थियो, मथुरामा गएर पनि अझै गाडी सबै बन्द हुनको कारण नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम विचित्र भएका छन्, एकदमै उहाँ तनाव भइरहेछन्। बालबच्चा लिएर एकदमै त्यो भिडियो हेर्दाखेरि पनि एकदम टच फिल हुनेछ तपाईँलाई। बालबच्चाहरू रोडमा एकदमै तडपाइरहेका छन्। म के भन्न चाहन्छु भने त्यहाँको जति पनि नेताहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई हेल्प गर्नुहोला, प्लिज सपोर्ट गर्नुहोला भन्न चाहन्छु। किनभने सानसानो बच्चा पनि 1.5 सालको एउटी दिदीको काखमा देखेँ मैले, जो एकदमै टचिङ फिल भयो। त्यसको कारणले चाहिँ मैले यो सन्देश दिनुपर्छ भनेर नेपालसम्म जहाँ पनि हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूसम्म फैलाउनुपर्छ भनेर उहाँलाई सपोर्ट या हेल्पको लागि मैले यो न्युज तयारी गरेको छु। यो न्युजमा तपाईँलाई अवश्य देखाउनेछु, त्यो रिपोर्ट पनि तपाईँलाई देख्नेछु, एकदमै टचिङ फिल हुनेछ, जो लङ टाइमसम्म तपाईँहरूले बोल्नुपर्ने अवस्था छ। यो नेपाल सरकार अनि जो पनि नेताहरूलाई छन् यो भिडियो देखाइदिनु होला भन्न अनुरोध गर्छु। अलरेडी त यो भिडियो आइसक्यो पनि होला, धेरै दाजुभाइ दिदीबहिनीहरूले हेर्नु पनि भयो होला, तर यो भिडियो मेरो कारणले एउटा टचिङ भएको फिलले मैले यो भिडियो फेरि पनि युट्युबमा प्रस्तुत गर्न चाहेँ। किन भनेपछि सपोर्ट गर्ने नै ठुलो कुरा हो। कसैलाई लकडाउनको बारेमा थाहै रहेछैन। सरकारले जब बाहिर नजानु भनेपछि घरमै बस्नुहोस्, तपाईँहरू नजानुहोस् प्लिज। यो बिमारी एकदम डेन्जर अवस्था छ, यो मजाकमा नलिनुहोस्। कोरोना अहिले यति विश्वमा मान्छेहरू तनाव भइरहेको छन्, डक्टर लेखिदिएर मान्छे ठुल्ठुलो मान्छेहरू तनाव भएर यसलाई मजाक नसम्झौला। साँच्ची गर्छु त तपाईँको फ्यामिली स्वच्छ रहनेछ। तपाईँले यदि रोडमा जानुहुन्छ, बाहिर जानुहुन्छ, धेरै तपाईँलाई इफेक्ट पर्नेछ। तपाईँको फ्यामिली, तपाईँको गाउँ, तपाईँको फ्यामिली, हामी समय सम्पूर्णलाई यति राम्रो हुँदैन। त्यसैले घरभन्दा भित्र बस्नुहोला, घरभन्दा बाहिर नजानुहोला भन्न चाहन्छु। मैले तपाईँलाई यो भिडियो पनि स्पष्ट गरेरमा म देखाउनेछु। भिडियो पुरा टाइम हेर्नुहोला। एउटा मुम्बईबाट नेपाली दाजुभाइ जो मथुरासम्म जानुभयो, दिल्लीसम्म जानुभयो, त्यसपछि बस अनि गाडीहरू चलेको छैन, अहिले अलपत्र पर्नु भएको छ। उहाँलाई म भिडियो तपाईँको सामुन्ने प्रस्तुत गर्न चाहन्छु।
अस्ति मुम्बईबाट नेपाल जाँदै गरेका दाजुभाइ दिदीबहिनीहरू मथुरामा अलपत्र परेका छन्। दिल्लीमा गाडी चलेको छैन, उनलाई कसैले सहयोग गरेको छैन अनि होटलमा बसेका थिए। होटलवालाले निकालिदियो, भन्नुभयो जहाँबाट आएको थियो त्यतै जाऊ भनेर। तर अहिले रोडमा छन्। नेपाल जान्छु भन्छन् अनि साथमा एउटा दिदीको सानो बच्चा पनि छ। सबैलाई धेरै तनाव भएको छ, न खाना मिलेको छ न पानी मिलेको छ, रोडमा बस्नु भएको छ। कृपया सबैले यो न्युजलाई सेयर गरिदिनु होला। तपाईँको सपोर्टले कसैको जिन्दगी बाँच्न सक्छ। कोही दिल्लीमा हुनुहुन्छ भने उहाँहरूलाई यो न्युज सेयर पनि गर्नुहोला र दिल्लीमा बसेर यदि कोही मान्छेले यो समाचारलाई हेर्दछ भने कृपया नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, दिल्लीमा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्दु ताम्राकरजीको साथमा म ललिता मलाती, मलाती समाचार 24, दिल्ली।